Likenepal.com, leading the Nepalese entertainment.
नमस्ते, लाइकनेपाल.कमको आयोजना कालीगण्डकी दोहोरी साँझ नयाँ बसपार्कको प्रायोजनमा यो कार्यक्रम प्रत्यक्ष दोहोरी घम्सा घम्सी। हजुर, लाइकनेपाल.कमको युट्युब च्यानल हेरेर बस्नुहुने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकपारखी मनहरूमा म कार्यक्रम सञ्चालक दिनेश थापाको फेरि पनि साङ्गीतिक नमस्कार टक्र्याउँछु। विगतमा जस्तै रसिला रसिक मौलिकपनका प्रत्यक्ष दोहोरी घम्सा घम्सीको यो फेरि अर्को नयाँ श्रृङ्खलाका साथ अनि राष्ट्रिय स्तरका चर्चित कलाकारको बेजोड दोहोरी आज पनि यहाँहरूले हेर्न सुन्न सक्नुहुनेछ। अब भने कार्यक्रमलाई ढिला नगरिकन म कलाकारको परिचयतर्फ लाग्दैछु। सर्वप्रथम आजको यो प्रत्यक्ष दोहोरी घम्सा घम्सीलाई सङ्गीतमय बनाउने वाद्यवादक समूहहरूको परिचयतर्फ लाग्दैछु। हजुर, आजको यो प्रत्यक्ष दोहोरीमा हार्मोनियमको सुर खोज्दै हुनुहुन्छ दीपक गुरुङज्यू। हजुर, अनि यो प्रत्यक्ष दोहोरीलाई ढोलकमा ताल दिँदै हुनुहुन्छ पूर्ण संयोगज्यू। हजुर, मादलको तना कस्दै हुनुहुन्छ रमेश थापाज्यू। अक्टोप्याडमा ताल दिँदै हुनुहुन्छ शिवशक्तिज्यू। यो वाद्यवादक समूहहरूको परिचय पश्चात अब भने प्रत्यक्ष दोहोरी खेल्नको लागि र तपाईहरूलाई मनोरञ्जन दिनको लागि राष्ट्रिय स्तरका चर्चित कलाकारहरू एकदमै तयार भएर आउनु भएको छ। अब भने म पुरुष कलाकारको परिचयतर्फ लाग्दैछु।
नमस्कार, म लोक तथा दोहोरी गायक शिवशक्ति ज्याम, जाजरकोट।
नमस्कार, म लोक तथा दोहोरी गायक विपिन रसाइली, प्युठान।
नमस्कार, म लोकदोहोरी गायक सन्तोष आचार्य, बागलुङबाट।
हजुर, त्यसै गरेर पुरुष समूहलाई टक्कर दिनको लागि अनि एकदमै राम्री बनेर चटक्क बनेर आउनु भएको छ हाम्रो महिला कलाकारको परिचयतर्फ लाग्दैछु।
नमस्ते, म लोकदोहोरी गायिका ऋतु गुरुङ, गोर्खादेखि।
नमस्ते, म लोक तथा दोहोरी गायिका रूपी सिंजाली मगर, नवलपरासीबाट।
नमस्ते, लोकदोहोरी गायिका देवी मगर, गुल्मीदेखि।
पक्कै पनि दुवै समूहबीच सल्लाह भइसकेको छ आज कुन चाहिँ भाकामा दोहोरी खेल्ने र हाम्रा दर्शक अनि श्रोताहरूलाई पनि हतार भइसकेको छ आजको दोहोरी हेर्नको लागि, सुन्नको लागि। अब भने म दुवै समूहलाई गीत उठान गरिदिनको लागि, दोहोरी उठाइदिनको लागि म आग्रह गर्न चाहन्छु। पक्कै पनि हजुर, हारभन्दा जित मिठो, भाषणभन्दा गीत मिठो।
हे आजै भेटे धेरैमा गोर्खाली जुरेलीको, ए छ छैन खोर्खाली लाइछौ बेसना, ए लाइछौ बेसना, किनले नसक्ने लाइछौ बेसना। गोर्खाली जुरेलीको, ए छ छैन गोर्खाली लाइछौ बेसना, ए लाइछौ बेसना, किनले नसक्ने आइछौ बेसना, ए लाइछौ बेसना, किनले नसक्ने आइछौ।
ए सुन्छु हल्ला छरी जाली गोर्खालीको, अझै छ दिल खाली लाइछौ बेचना, ए लाइछौ बेचना, लिन नसक्ने लाइछौ बेचना, छरी जाली गोर्खालीको, अझै छ दिल खाली लाइछौ बेचना, ए लाइछौ बेचना, लिन नसक्ने लाइछौ बेचना, ए लाइछौ बेचना, लिन नसक्ने लाइछौ बेचना।
हे त्यति भन्यो अरू केही चाहिन्न दिलमा बस्न, ए पाइन्छ पाइन्न लाग्छौ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना, अरू के छ बिना पर्छ, ए पाइन्छ पाइन्न लाग्छौ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना।
ए बसेपछि पाइँदैन लजाउन, बस्ने भए तयार छु सजाउन।
हे तिम्रो दिलमा कोही छ त हटाए आउँछु दिलमा, ए मलाई त अटाए लाग्छौ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना, तिमीलाई त हटाए आउँछु दिलमा, ए मलाई त हटाए लाग्छौ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना।
ए न त जीवन यतिकै कटिन्छ, तिमी जस्तो चारजना अटिन्छ।
हे अजम्बरे माया नघटाए आए आए, ए कहिल्यै नहटाए लाग्छौ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना, माया नघटाए आए आए, कहिले नहटाए लाग्छौ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना।
हे मेरो नजर तिमीमा गइसक्यो, कन्ने हो कि घरबार भइसक्यो।
हे ढुङ्गा माटो मिलेर घर हुन्छ तिमी र म, ए मिलेर भर हुन्छ लाग्छौ बेसना, ए लाग्छौ बेसना, तिमीलाई नसक्ने आइछ बेसना, मिलेर घर हुन्छ तिमी र म, ए मिलेर भर हुन्छ लाग्छौ तयार यो जीवन लिलाममा तिमीलाई विश्वास एके गरी दिलमा।
ए मलाई चाहिया नछोड्ने खाले छाती चिरी देखाइदेऊ एकाले।
हे अझै खोज्छौ मेरो मन बिल्ने छाती चिरी ए देखाउन नमिल्ने।
ए कि त भन कसलाई मन दिएछ र हामीले चाहे नहुने के छ र।
हे तिम्रै हुमा नजिकै सर मेरो तिमीले ए सधैँलाई भर गर।
हे मन त थियो आफ्नै हो भन्ने तिमी मेरो बन्ने कि नबन्ने।
हे जान्या छैन अरूलाई मन दिन तिम्रै हुमा ए कसैको बन्दिन।
हे पर्ख सानो 2-4 वर्ष अलिकति, ए गर्न देऊ सङ्घर्ष लाइछौ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछौ बेसना। 2-4 वर्ष अलिकति, ए गर्न देऊ सङ्घर्ष लाइछौ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना।
हे बिहे गर्ने मनमा छ क्यारी कुरी बसौला केही वर्ष।
हे 2 वर्ष पर्खिदेऊ बरु घरमा बुवा ए छैनन् त के गरौँ लाइछौ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना। पर्खिदेऊ बरु घरमा बुवा ए छैनन् त के गरौँ लाइछौ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना।
हे मैले मात्रै क्यारी हो बल्लाउने मलाई झोलुङ्गो हल्लाउने।
हे पार्यौ मलाई बाँचो कि मरौँ भन साथी, ए अब म के गरौँ लाइछौ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना। बाँचो कि मरौँ भन साथी, ए अब म के गरौँ लाइछौ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना।
हे कि त गर्छु कि भन गर्दिन बिहे गर अरू केही पर्दैन।
हे पार्यौ मलाई बाँचो कि मरौँ भन साथी, ए अब म के गरौँ लाइछौ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना। बाँचो कि मरौँ भन साथी, ए अब म के गरौँ लाइछौ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, किन नसक्ने आइछ बेसना।
हे कि त गर्छु कि भन गर्दिन बिहे गर अरू केही पर्दैन।
हे चाँचो पाँचो मिलाउनु पर्छ बल्ल मात्रै, हे यो ज्यानले बिगर्छ। लाइछौ बेसना, ए लाइछौ बेसना, नानी नसक्ने आइछौ बेसना, मिलाउनु पर्छ बल्ल मात्रै, हे यो ज्यानले बिगर्छ। लाइछौ बेसना, ए लाइछौ बेसना, नानी नसक्ने आइछौ बेसना, ए लाइछौ बेसना, नानी नसक्ने आइछौ बेसना।
हे फर्किँदैन बगेको खोली त जग्गे तयार गर हो भोलि त लाइछौ बेसना, लाइछौ बेसना, किन नसक्ने लाइछौ बेसना, बगेको खोली त जग्गे तयार गर हो भोलि त लाइछौ बेसना, लाइछौ बेसना, किन नसक्ने लाइछौ बेसना, लाइछौ बेसना, किन नसक्ने लाइछौ बेसना।
हे ठिकै छ नि अब बे गर्ने भो घरमा कुरा, ए राख्न नै पर्ने भो। लाइछौ बेसना, ए लाइछौ बेसना, नानी नसक्ने आइछौ बेसना, अब बे गर्ने भो घरमा कुरा, ए राख्न नै पर्ने भो। लाइछौ बेसना, ए लाइछौ बेसना, नानी नसक्ने आइछौ बेसना, ए लाइछौ बेसना, नानी नसक्ने आइछौ बेसना।
हे कति तिमलाई बस्ने हो कोरी यता मलाई लाइसक्यो आतुरी, लाइछौ बेसना, लाइछौ बेसना, किन नसक्ने लाइछौ बेसना, बस्ने हो कोरी यता मलाई लाइसक्यो आतुरी, लाइछौ बेसना, लाइछौ बेसना, किन नसक्ने लाइछौ बेसना, लाइछौ बेसना, किन नसक्ने लाइछौ बेसना।
हे आखिरीमा मैले बे गर्ने हो यही लगनमा, ए अब झै पार्ने भो। लाइछौ बेसना, ए लाइछौ बेसना, नानी नसक्ने आइछौ बेसना, मैले बे गर्ने हो यही लगनमा, ए अब झै पार्ने भो। लाइछौ बेसना, ए लाइछौ बेसना,
किन नसक्ने लाइछौ बेसना, लाइछौ बेसना, किन नसक्ने लाइछौ बेसना।
आहा, कस्तो मिठो दोहोरी, सरल भाषा, सशक्त शब्द, हाम्रै गाउँघर वनपाखामा गुन्जिने यिनै लोकगीत सङ्गीत र यी मौलिकपनको टपक्क टिपेर आज दोहोरीमा प्रस्तुत गरिएको छ। तपाईहरूलाई कस्तो लाग्यो? पक्कै पनि 7 रात 7 दिन सुनेर पनि कहिल्यै पेट भरिन्न, कहिल्यै मन अगाउँदैन यस्ता दोहोरी। र जुन यो प्रत्यक्ष दोहोरीको यो माहौल मिलाएको छ, आयोजना गरेको छ, लाइकनेपाल.कमलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु जसले यो कार्यक्रमलाई प्रायोजन गरेको छ, कालीगण्डकी दोहोरी साँझ नयाँ बसपार्कलाई, जहाँ हरेक साँझ राष्ट्रिय स्तरका चर्चित कलाकारको साथमा मिठा मिठा दोहोरीहरू श्रवण गर्न पाइन्छ।
र धन्यवाद दिन चाहन्छु आजको प्रत्यक्ष दोहोरी गाउने पुरुष कलाकार, त्यसै गरेर महिला कलाकारहरूलाई। त्यसै गरेर धन्यवाद दिन चाहन्छु जसले आजको यो प्रत्यक्ष दोहोरीलाई सङ्गीतमय बनाइदिएको छ, हाम्रा वाद्यवादक समूहहरूलाई। त्यसै गरेर धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण लोकपारखी मनमुटुहरू जो नेपालमा बसेर अथवा विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई माया गरेर likenepal.com को युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै रमाइला बेजोड प्रस्तुतिका दोहोरी घम्साघम्सी फेरि अर्को नयाँ श्रृङ्खलामा लिएर आउने बाचा गर्दै म उद्घोषक दिनेश थापा बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला likenepal.com को युट्युब च्यानल, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।
Likenepal.com, leading the Nepalese entertainment.